यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी कक्षा 9 को पाठ 7 कालजित र अजङ्ग राक्षसको कथाको सम्पूर्ण अभ्यासबारे छलफल गर्नेछौँ। अभ्यास खण्ड अन्तर्गत रहेको शब्द भण्डार, बोध र अभिव्यक्ति, सुनाइ र बोलाइ, भाषिक संरचना र परियोजना कार्यहरू सम्पूर्ण कुराहरू समेटेका छन्। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू मैले ल्याइरहने हुँदाखेरि तपाईहरूले सब्सक्राइब गर्नुभयो भने अवश्य पनि अर्को भिडियो तपाईहरूलाई एकदमै छिटो प्राप्त हुनेछ। त्यस कारणले गर्दा हामी ढिलो नगरी हामी शब्द भण्डारतिर जाउँ। शब्द भण्डार खण्डमा रहेको 1 नम्बरमा भनिएको छ, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेर भनिएको छ। बिछट्टै, बिछट्टैको अर्थ अचाक्ली अर्थात् धेरै भन्ने जनाउँछ। नरभक्षीको अर्थ मान्छेलाई खाने दानवलाई नरभक्षी भनिन्छ। किमार्थ, किमार्थको अर्थ कसै गरे पनि, केही गरे पनि। लाचारको अर्थ केही पनि गर्न नसक्ने। ओदानको अर्थ भाँडा बसाल्नका लागि बलेको अगेनामाथि राखिने तीन खुट्टा भएको फलामे साधन। पुरुषार्थको अर्थ बहादुरी, पौरख, अद्भुत क्षमता भएकोलाई हामी पुरुषार्थ भनेर भन्छौँ। भाइ बहिनीहरू, अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा दिएको अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर भनिएको छ। यहाँ प्रत्येकको अर्थ हरेकको हाम्रो पाठमा भएको कुरा हामीले लेख्नुपर्ने हुन्छ। आइमाईको अर्थ महिला हो, मित्रको अर्थ साथी, दैलोको अर्थ ढोका, भाग्नुको अर्थ टाप कस्नु है, त्यस्तै शब्द हाम्रो पाठमा छन्। उमेरको अर्थ आयु, देवता भनेको भगवान, विवेक भनेको बुद्धि। त्यसपछि हाम्रो 3 नम्बरमा दिएको छ, दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। म तपाईँहरूलाई यसको अर्थ भनिदिन्छु र तपाईँहरूले वाक्यमा प्रयोग गरेको अवश्य पनि देखिराख्नु भएको छ। टाप कस्नु भनेर भनेको छ। टाप कस्नुको अर्थ के हो भन्दा भाग्नु हो है, छिटो छिटो भाग्नु हो। जस्तै मैले सर्प देखेर टाप कसेँ भनेर हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। सातो पुल्लो जानु भन्नुको अर्थ होस हराउनु हो है। केही तपाईँहरूले एक्कासी केही देख्नुभयो भने तपाईँको होस हरायो जस्तै हुन्छ, त्यसलाई सातो पुल्लो जानु भनेर भनिन्छ। आलु खानु भन्नुको अर्थ असफलता प्राप्त हुनु है, तपाईँ सफल नहुनुलाई हामी आलु खानु भनेर भन्छौँ। अनि हातेमालो गर्नु भनिएको छ। हातेमालो गर्नु भन्नुको अर्थ एक अर्कामा सहयोग गर्नु, एक अर्काको सहयोगले केही काम अगाडि बढ्नुलाई हामी हातेमालो गर्नु भन्छौँ। भाग्य चम्कनु भनेर भनिएको छ। भाग्य चम्कनुको अर्थ उसको केही प्राप्त हुने योग हुनु, अर्थात् उसले प्रगति गर्न केही कुराहरू, केही काम गरेको बापत, केही काम गरे बापत उसले केही प्राप्त गर्न सक्नुलाई हामी भाग्य चम्कनु भनेर भन्छौँ। अनि माया मार्नुको अर्थ हामीले केही कुरा छोड्नुलाई हामी माया मार्नु भनेर भन्छौँ। यसरी तपाईँहरूले अर्थ बुझिसक्नुभयो, यसको वाक्यमा प्रयोग गरिएको छ, तपाईँहरूले हेरेर लेख्नुहोला र त्यस्तै खालका वाक्य बनाउन तपाईँहरूले प्रयास गर्नुहोला। अब हामी शब्द भण्डार खण्डको 4 नम्बरमा दिएका पदावलीको प्रयोग गरी किसानका बारेमा एउटा अनुच्छेद लेख्नुहोस् भनेर भनेको छ। है, हामीलाई दिएका पदावलीहरू हुन् माथिको, ती पदावलीलाई आधार मानेर हामीले किसानको बारेमा लेख्नुपर्ने हुन्छ। हामी यसरी लेख्न सक्छौँ है। किसान भनेको किसान भनेर शीर्षक दिन सक्नुहुन्छ। अनि खेतबारी तथा पशुपालनको कार्य गर्ने व्यक्ति किसान हुन्। अनि किसान गाउँमा बस्छन् है, यहाँ प्रयोग गरिएको छ। जस्तै यहाँ गाउँमा बस्नु भनेको छ, यहाँनिर किसान गाउँमा बस्छन् भनेर यसरी वाक्यमा प्रयोग गरेर हामीले अनुच्छेद बनाउन सक्छौँ। उनीहरूले आफ्नो जीविका चलाउन खेती किसानी गर्छन्। खेती किसानीको यसलाई हामीले यहाँ यसरी वाक्यमा प्रयोग गरेर हामीले अनुच्छेद बनाएका छौँ। हो, यस्तै तरिकाले तपाईँहरूले एउटा अनुच्छेद तयार पार्नुहोला। अनि 5 नम्बरमा भनेको छ, कक्षामा छलफल गरी दिएका उखानको अर्थ लेख्नुहोस् भनेको छ। उखानको अर्थ हामीले यसरी लेख्नुपर्ने हुन्छ। हुने बिरुवाको चिल्लो पात भन्नुको अर्थ असल बन्ने लक्षण सानैदेखि देखिनु। बाँदरको हातमा नरिवल भन्नुको अर्थ कुनै पनि महत्त्व नबुझ्दा सामान फाल्नु वा बिगार्नुलाई हामी बाँदरको हातमा नरिवल भन्छौँ। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको छ। त्यसको अर्थ हो परिश्रम गर्नेलाई कुनै पनि कुराले छेक्न सक्दैन। नपेत्याउँदो खोलाले बगाउँछ, जसको अर्थ नसोचेको कुरा पनि हुन सक्छ है, बाहिर देखे जस्तो भित्र नहुन पनि सक्छ भनेर हामी यसरी भन्न सक्छौँ। नाच्न नजान्ने आँगन टेढोको अर्थ आफू काम गर्न नजान्ने, दोष अरूलाई दिनेलाई हामी नाच्न नजान्ने आँगन टेढो भनेर भन्छौँ है। यसरी तपाईँहरूले लेख्नुहोला। हामी अब बोध र अभिव्यक्ति खण्डमा आउँछौँ। बोध र अभिव्यक्ति खण्डमा 1 नम्बरमा भनेको छ हामीलाई दिएको शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेर भनेको छ हैन। अवश्य पनि तपाईहरुले शुद्ध उच्चारण गर्न सक्नुहुन्छ। हुन त केही विद्यार्थीहरू उच्चारण गर्न नजान्ने पनि हुन्छन् हैन। अजङ्ग, राक्षस है, राक्षस, अनि शरीर, व्यवस्था, आग्रह, भगवान, निर्णय, परमायु, अगेनो, बुद्धि, पुरुषार्थ भनेर यसरी तपाईहरुले उच्चारण गर्न सक्नुहुन्छ। अनि 2 नम्बरमा कथाको त्यस राक्षसलाई डट सबैलाई सिध्याइदिन्छु भन्ने अनुच्छेदलाई सस्वर वाचन गर्नुहोस् भनेर भनेको छ। सस्वर वाचन गर्नुहोस् भन्नुको अर्थ तपाईले आवाज निकालेर पढ्नुहोस् भनेको, त्यो अवश्य पनि सरहरूले गराइराख्नु भएको छ। 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर भनेको छ, तर मैले लेखिदिएको छु, तपाईहरुले कक्षामा यसरी भन्नुहोला हैन। कालजित कथाका मुख्य दुईजना पात्रको नाम लेख्नुहोस्, के के हो भनेर भनेको छ। कालजित र राक्षस हुन् पात्र, दुईवटा पात्र। कथाको तेस्रो अनुच्छेदमा कतिवटा वाक्य छन् भन्दा 12वटा वाक्य छन्। अनि कुन घटनापछि कालजित आफ्नो गाउँ जाने निर्णयमा पुग्छ भन्दा उसलाई उसको मावली गाउँमा के भनेका हुन्छन् त्यसका साथीहरूले, तिम्रो बुवा छैन, घर छैन हैन, त्यस कारणले गर्दा तिमी भतुवा हौ भनिसकेपछि ऊ आफ्नो गाउँ फर्किएको थियो। जङ्गलमा कुन घटना घटेको थियो भनेको छ। जङ्गलमा महिलालाई राक्षसले खाएको कुरा थियो। राक्षसले गाउँलेसँग कस्तो शर्त राख्यो भन्नुको अर्थ एक मुरी अन्न चाहियो र एउटा मान्छे दिनहुँ आउनुपर्छ भन्ने कुरा उसले शर्त राखेको थियो। त्यो तपाईहरुले कथा पढेर थाहा पाइसक्नु भएको छ। अब त्यसपछि हामी बोध र अभिव्यक्ति खण्डको 4 नम्बरमा दिएको कथांश पढी मौन पठन गरेर सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ हैन। महिला वनमा किन गएका रहेछन्? महिलाहरू वनमा घाँस दाउरा लिन गएका रहेछन्, त्यो अवश्य पनि लेख्न सक्नुहुन्छ हैन। कि एउटी महिलालाई देखेपछि राक्षसले कस्तो सुर कसेछ, के गर्न लागेछ भन्दा उसलाई खानुपर्छ भनेर उसले सोचेको छ हैन। अनि महिला कराउँदै उद्धार माग्दै गाउँमा जानुको मुख्य कारण के हो भन्नुको अर्थ अब गाउँमा राक्षसबाट आफूलाई बचाउनु पर्यो, महिलालाई बचाउनु पर्यो भनेर गएकी थिइन् महिलाहरू, अन्य महिलाहरू। अनि घर नम्बरमा राक्षसका अगाडि महिलाले केही गर्ने हिम्मत किन गरेनछन् भनेको अर्थ त्यो डरलाग्दो थियो हैन, ठुलो थियो, त्यस कारणले पनि उनीहरूले केही गर्न सकेन। अब त्यसपछि हामी 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा दिएका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भनेर भनेको छ हैन। पाठका घटना कुन कुन स्थानमा घटेका छन् लेख्नुहोस् भनेर भनेको छ। अवश्य पनि तपाईहरुले जङ्गलदेखि लिएर अजङ्ग राक्षसले गाउँमा वितण्डा मचाएको कुरा, गाउँका कुराहरू हैन, त्यसपछि कालजितको मावली गाउँका कुराहरू र त्यो घरभित्रका कुराहरू, अर्थात् उसले खाने गरेको घरभित्रका कुराहरूलाई स्थानको आधारमा तपाईहरुले लेख्नुपर्ने हुन्छ। ख नम्बरमा पाठमा तपाईलाई मन परेका कुनै दुईवटा संवाद लेख्नुहोस् भनेर भनेको छ। धेरै संवाद छन्, तपाईहरुले दुईवटा संवाद यसरी लेख्न सक्नुहुन्छ। मैले लेखेको छु, तपाईहरुले यस्तै गरेर लेख्नुहोला। अनि ग नम्बरमा पाठको शीर्षक तपाईलाई उपयुक्त लाग्यो कि लागेन कारण दिनुहोस् भनेर भनेको छ। अवश्य पनि शीर्षक उपयुक्त नहुने कारण कुरो नै छैन। यत्रो कथाकारले लेखेको कथाको शीर्षक उपयुक्त नहुने कुरै भएन, तैपनि हामीले पनि भन्न पर्ने हुन्छ। अवश्य पनि यो एकदमै उपयुक्त छ। अनि घ नम्बरमा पाठको दोस्रो अनुच्छेद पढी दुईवटा प्रश्न बनाउनुहोस् भनेर भनेको छ। तपाईहरुले यसरी आफै प्रश्न निर्माण गर्न सक्नुहुन्छ है। अब हामी ढिलो नगरी 6 नम्बरमा जान्छौँ। बोध र अभिव्यक्ति खण्डको 6 नम्बरमा दिएका वाक्य कसले कसलाई भनेका हुन् पहिचान गर्नुहोस् भनेर भनेको छ हैन। हेर मनुवा हो, यस महिलाको काल आजै आएको थियो र मलाई पनि बिचट्टै भोक लागेको हुनाले मैले यसलाई खाइदिएँ भनेर यो कसले भनेको? राक्षसले गाउँलेलाई भनेको हैन। ख नम्बरको गाउँका एक भलाद्मीले गाउँलेलाई भनेका हुन्। ग नम्बरको कालजितले आमालाई भनेको। अनि त्यसपछि आमाले भएछ है, आमालाई हो। अनि घ नम्बरको कालजितले राक्षसलाई भनेको थियो। अनि ङ नम्बरको राक्षसले कालजितलाई भनेको थियो। अवश्य पनि तपाईहरुले यस्तै गरेर लेख्नुहोला, तपाईहरुलाई थाहा पनि छ। अब त्यसपछि ढिलो नगरी 7 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ है। क नम्बरमा दिएको छ, हामीलाई दिएको छ उत्तर दिनुहोस् भनेर प्रश्न दिएको छ। धार्मिक पर्यटनका दृष्टिले विश्वको इतिहासमा नेपालको कस्तो पहिचान छ है, कुन कुन धार्मिक स्थलले नेपालको गौरव बढाएका छन्, यस्ता यस्ता प्रश्नहरू छन्। त्यसका उत्तरहरू पनि लेखिदिएको छु। तपाईहरुले भिडियोलाई रोकेर भए पनि तपाईहरुले हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला, लेख्नुहोला है। मैले सबै वाचन गर्न सबै भनिदिन सम्भव हुँदैन, किनकि भिडियो एकदमै लामो हुने भएको कारणले गर्दा मैले छिटो भिडियो छोटो कति जति हुन्छ त्यति नै छोटो बनाउनु पर्छ भनेर म नपढेरै केही बुझाउनु पर्ने ठाउँमा बुझाइदिन्छु, नत्र भने तपाईहरुलाई देखाउँदै म अगाडि बढ्छु है त। त्यसपछि 7 नम्बरको खमा भाषिक संरचना दिएको छ। भाषा संरचनालाई यसबारे मैले थोरै भन्दैछु तपाईहरुलाई। धार्मिक र पर्यटन शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। यो अवश्य पनि तपाईहरुले सक्नुहुन्छ, सजिलो छ। अनि दोस्रो नम्बरमा 8 नम्बरमा भनेको छ भविष्यकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अवश्य पनि तपाईहरुलाई कालको बारेमा कतिको जानकारी छ? यदि कालको बारेमा तपाईहरुलाई जानकारी छैन भने मेरो यही च्यानलमा गएर यही च्यानलमा गएर तपाईहरुलाई कालको बारेमा हेर्न सक्नुहुन्छ। मैले सम्पूर्ण सूत्रसहित कालका पक्षहरू कसरी परिवर्तन गर्ने, परीक्षामा कस्ता खालका आउँछन् र तिनीहरूलाई कसरी लेख्ने भनेर मैले सम्पूर्ण डिटेल राखिदिएको कारणले गर्दा तपाईहरुले त्यो चाहिँ हेर्नु नछुटाउनु होला। यदि तपाईहरुले यही च्यानलमै गएर हेर्न सक्नु हुँदैन भने तपाईले सर्च गरेर पनि है यसरी टिआर धनसिंह कठायत भनेर सर्च गर्नुहोला। त्यसमा गइसकेपछि पुराना भिडियोहरू हेर्नुहोला, व्याकरणका सम्पूर्ण भिडियोहरू राखेको छु, तपाईले काल सम्बन्धी हेर्न सक्नुहुन्छ। अब यो अभ्यासको कुरा गरौँ। अभ्यासको कुरा गर्ने भनेको यहाँ रहेको छ भनेको छ, भविष्यकाल बनाउने भनेको रहनेछ भन्ने हो, पछि हुने कुरा हो हैन। त्यसरी तपाईले लेख्नुहोला। अनि अरू जस्ताको त्यस्तै। अनि यी नम्बरमा भनेको छ अज्ञात पक्षमा परिवर्तन गर्नुहोस् भनेको छ। अज्ञात भनेको केही पहिला भइसकेको काम हुन्छ तर पछि मात्रै जानकारी हुन्छ है। जस्तै गरेछन्, मानिस पुग्ने गरेछन् भनेर पहिले पुग्ने गरेछन् तर अहिले मात्रै थाहा भएको कुरा व्यक्त गरिएको छ। यी नम्बरको एकदम सजिलो छ, तपाईहरु सकिहाल्नुहुन्छ है त। अब हामी 8 नम्बरमा व्याख्या गर्नुहोस् भनेको छ। यो आयु भावीले जुन दिन जति लेख्यो लेख्यो त्यसलाई घटाउन पनि सकिँदैन, बढाउन पनि सकिँदैन। हेर्नुहोस् त, यो कथांश, यो कथामा एउटा राक्षसले कालजितको आयु कति छ भनेर भगवानसँग सोद्धाखेरि त्यतिखेर भगवानले राक्षसलाई यस्तो यस्तो भनेर भनेको कुरा हो हैन। काल अथवा हाम्रो आयु भनेको कसैले घटाएर घट्ने र बढाएर बढ्ने चिज चाहिँ होइन हैन। हामीले जुन दिन मर्नु छ, जुन दिन जन्मनु छ, जुन दिन मर्नु छ, जुन दिन जे हुनु छ त्यो भइहाल्छ हुने कुरा। त्यस कारणले गर्दा हामीले आयुलाई घटाएर बढाएर बढाउन चाहिँ मिल्दैन। हामीले पहिले नै हाम्रो आयु लेखेर आएकै हुन्छ। हामीले आफैले चाहेर अथवा भगवानले चाहेर पनि आयु घट्न र बढ्न सक्दैन। त्यस कारणले गर्दा हामीले आफ्नो आयु घटाउने र बढाउने कुरा गर्नु हुँदैन भन्ने कुरा पनि सन्देश दिन खोजिएको छ। तपाईहरुले यहाँ लेखे अनुसार तपाईहरुले लेख्नुहोला, भिडियो रोकेर पनि लेख्नुहोला। हामी 9 नम्बरमा जान्छौँ। अब 9 नम्बरमा दिए कथाको दोस्रो अनुच्छेद अनुलेखन गर्नुहोस् भनिएको छ। धेरै विद्यार्थीहरूलाई अनुलेखन भन्ने शब्द नै नयाँ लाग्न सक्छ, सायद कक्षा 8 सम्म कसैले गर्नुभएको पनि हुन सक्छ। अनुलेखन भन्नुको अर्थ नै के हो भन्दा तपाईहरुले पर हेरेर र जस्ताको त्यस्तै सार्ने भन्न खोजेको हो है। आफै हेरेर त्यहाँ कुनै पनि ह्रस्व दीर्घ चिन्हहरूलाई नछुटाएर लेख्ने कार्यलाई नै हामी अनुलेखन भन्छौँ। त्यो तपाईहरुले गर्नुहोला। अब 10 नम्बरमा भनेको छ, 10 नम्बरको कमा राक्षसले गाउँलेलाई के गरेर दुःख दिएको रहेछ वर्णन गर्नुहोस् भनेको छ। यो त भन्नै पर्दैन, कथा भएको कारणले गर्दा तपाईहरु आफै बुझिसक्नु भएको छ हैन र। अब पहिला जंगलमा एउटा महिलाले खाइसकेपछि त्यहाँबाट दुःख दिन खोजेको राक्षसले गाउँमा पुगेर पनि उसले प्रत्येक दिन खायो, तर प्रत्येक दिन खाएर पनि अझ नपुगिसकेपछि उसले नियम विपरीत पनि मान्छेलाई खाएको छ, जसलाई भेटायो त्यसलाई। र त्यति हुँदा हुँदै पनि उसले धेरै गाउँतिर वितण्डा मचाएको कुरा छ। त्यो कुरालाई जस्ताको त्यस्तै लेख्न सक्नुहुन्छ, आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। अनि ख नम्बरमा छ, ख नम्बरमा कालजितले राक्षसलाई नमारेको भए गाउँमा कस्तो अवस्था आउँथ्यो होला अनुमान गरेर लेख्न भनेको छ। यो अनुमान गर्ने हो। यदि राक्षस नमरेको भए हामी अनुमान गर्न सक्छौँ। हेर्नुहोस् त, सारा गाउँलेहरूलाई त मारेर खान्थ्यो नै खान्थ्यो। त्यतिले अब सबै मारेर खाइसकेपछि ऊ अर्को गाउँमा पनि पस्थ्यो होला, अरू वरिपरिका छरछिमेकतिरका गाउँ, वरिपरिका गाउँका मान्छेहरूलाई पनि खान्थ्यो होला र मान्छेलाई टाढा टाढाका मान्छेहरूलाई पनि त्रास हुन्थ्यो होला। मान्छे जिउँदो मान्छेलाई पनि आफू मरिसकेको भान हुन्थ्यो होला। के को कारणले दुःख गर्ने त, म त अब कुन दिन मेरो पालो पो आउँछ भनेर मान्छेले आफ्नो कालको आफै कुरिरहनु परेको अवस्था हुन्थ्यो। त्यस कारणले गर्दा हामीले त्यो अनुमान गरेर यसरी नै लेख्नुहोला। अब त्यसपछि हामी बोध र अभिव्यक्ति खण्डको 11 नम्बरमा जान्छौँ। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले गाउँमा शान्ति ल्याउन सफल भयो भन्ने भनाइको आशय खुलाउनुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, यो हामीले भन्नै पर्दैन होइन र? सानो व्यक्ति, सानो बालक छ जसले त्यति बुद्धि नलगाइदिएको भए सायद गाउँ नै ध्वस्त हुन्थ्यो होला। हो, त्यस्तै हामीले कुनै पनि व्यक्तिलाई सानो सम्झने हुँदैन। हामीले धेरै व्यक्ति सानो भए पनि उसँग बुद्धि हुन सक्छ, बुद्धिले नै ठुला ठुला काम बन्न सक्छन्। बलले हुने कामहरू थोरै थोरै बन्ला, तर संसारका धेरै कामहरू बुद्धिले मात्र सफल बन्छन्। त्यस कारणले गर्दा हामीले सानो व्यक्ति पनि बुद्धिमान हुन सक्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दा सानो व्यक्तिले गर्दा यहाँ यो कथामा जसरी राक्षसलाई मारेर गाउँमा शान्ति ल्याइएको छ, त्यस्तै गरेर सानो व्यक्तिसँग पनि हामीले सल्लाह लिन चाहिँ भुल्नु हुँदैन भन्ने कुरा हामी यो कथाबाट अर्थात् यो भनाइबाट हामी व्यक्त गर्न सक्छौँ। अब हामी 12 नम्बरमा कालजित र अजङ्ग राक्षसको कथाका मुख्य मुख्य घटना नछुन्ने गरी बुँदागत रूपमा लेख्नुहोस् भनेर भनेको छ है। यहाँ मैले क्रमशः बुँदागत रूपमा लेखिदिएको छु। यहाँ केही महिलाहरू घाँस दाउरा काट्न जङ्गलमा गएका छन् र त्यति नै बेला राक्षस देखा परेदेखि लिएर यहाँ सम्पूर्ण घटनाहरू क्रमैसँग मैले मुख्य मुख्य कुराहरू नछुन्ने गरेर मैले अन्तिमसम्म सानो व्यक्तिको बुद्धि र पुरुषार्थले गाउँमा शान्ति ल्याउन सफल हुनुसम्म मैले लेखिदिएको छु। यो नै कथानक हो है। तपाईँहरू कक्षा 11 12 मा गइसकेपछि यो कथानक भनेको के हो भन्ने बुझ्नुहुन्छ। हो, यो यसैको आधारमा हामीले पुरा कथा बनाइदिन सक्छौँ है। यी घटनाहरूलाई तपाईँहरूले क्रमशः अवश्य पनि कथा एकचोटि पढिसकेपछि लेख्न त सक्नुहुन्छ अवश्य पनि, तर कसरी लेख्ने होला त बुँदागत रूपमा भनेर तपाईँ अल्मलिनु भएको छ भने तपाईँहरूले भिडियोलाई रोकेर यस्तै गरेर लेख्नुहोला। अब हामी बोध अभिव्यक्ति खण्डको 13 नम्बरमा जान्छौँ है। 13 नम्बरमा कालजित र अजङ्ग राक्षसको कथाबाट के सन्देश पाउनुभयो लेख्नुहोस् भनेर भनेको छ। हेर्नुहोस् त, यो कथाको मुख्य सन्देश नै के हो भन्दा बलभन्दा बुद्धि ठुलो है। बलले गर्न नसकिएको कार्य हामी बुद्धिले पनि गर्न सक्छौँ है। अनि यो कथामा अन्य यसका सन्देशहरू भन्दाखेरि हामीले विधिको उल्लङ्घन गर्नु हुँदैन है। नियमको उल्लङ्घन गर्नु राम्रो होइन। नियमको उल्लङ्घन गर्दाखेरि मान्छे होस् या देवता आफै भित्रबाट डर मान्छन् हैन। आफै आफू डराउनु भनेको नै के हो भन्दा आफू हार्नु हो हैन। त्यस कारणले गर्दा हामी नियममा हिँड्न पर्छ, नियममा बाँच्न पर्छ हैन। अनि त्यसपछि हामीले सानो मान्छेलाई सानो सोच्नु हुँदैन, उसँग ठुलो बुद्धि पनि हुन सक्छ। हामीले सानो मान्छेको पनि सरसल्लाह लिन भुल्न हुँदैन है। त्यस्ता त्यस्ता कुराहरू राखिएको छ, त्यसलाई सन्देशको रूपमा मैले बुँदागत रूपमा राखे जस्तै गरेर लेख्नुहोला। अब त्यसपछि सुनाइ र बोलाइ पाठ है। सुनाइ र बोलाइ पाठ 1 नम्बरमा भनेको छ सुनाइ पाठ 7 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् भनेर भनेको छ। अब हेर्नुहोस् त, सुनाइ पाठ 1 का ठिक र बेठिकहरू यसरी लेख्न सक्छौँ। कुमालहरू वास्तवमा माटाका भाँडा बनाउने कुशल शिल्पी थिए भनेको छ, ठिक हो यो। विशेषतः माघ महिनामा बाली उठाइसकेपछि बारी जोतिन्थ्यो भनेको छ, त्यो बेठिक हो। ग नम्बरमा बाँझो बारी जोत्दा यस वर्ष ससाना डल्ला निस्किएछन्, त्यो बेठिक हो। डल्लाहरू मान्छेले जस्तै बोल्ने र कुरा पो गर्ने रहेछन्, त्यो ठिक हो। धुलो माटो हुँदाहुँदै हामीलाई मात्र किन खोजी खोजी लगेको होलान् भनेर डल्लाहरूलाई पिर परेछ, त्यो चाहिँ ठिक हो। अब 2 नम्बरमा उत्तर दिनुहोस् भनेको छ, मौखिक उत्तर। हेर्नुहोस् त, क नम्बरमा उनीहरू माटाका भाँडा बनाउनुका अतिरिक्त के काम गर्थे भनेको छ, तिनीहरूले खेतीपाती गर्थे। ख नम्बरमा माटाका भाँडा बनाउन कस्तो माटो उपयुक्त हुँदो रहेछ भनेर भनेको छ, चिम्टाइलो खालको माटो उपयुक्त हुन्छ। अनि ग नम्बरमा माटाका डल्लाहरूको बैठक किन बसेछ भनेर प्रश्न छ। किन बस्यो भन्दाखेरि आफूलाई मात्र लिने, धुलो माटोलाई नलिने कारणले गर्दा तिनीहरूले आफ्नो समूहलाई बचाउनको लागि माटाको डल्लाहरूको बैठक बसेको थियो। घ नम्बरमा भनेको छ माटाका भाँडा कसरी बनाइन्छ भनेको छ, चिम्टाइलो माटाका डल्लाहरू ल्याएर त्यसलाई मुङ्ग्राले पिटेर कुन साइजमा बनाउने, कस्तो बनाउने भनेर बनाइन्छ भनेर त्यसरी लेख्न सक्नुहुन्छ है त। तपाईले लेख्न सक्नुहुन्छ। अर्थात् तपाईले कक्षामा सरहरूले सोध्नुभयो भने सुनाइ पाठ सुनाउनुहुन्छ, अवश्य पनि सुनाउनुहुन्छ होला। यदि तपाईहरूलाई सरहरूले सुनाउनु हुँदैन भने मैले आफ्नो च्यानलमा पनि राखेको छु सुनाइ पाठ, तपाईहरूले त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ पाठ कस्तो छ भनेर। अब त्यसपछि हामी ढिलो नगरी भाषिक संरचना र वर्णविन्यासमा जान्छौँ। भाषिक संरचना र वर्णविन्यास भन्नुको अर्थ नै हाम्रो व्याकरण खण्ड हो। व्याकरण खण्ड हामीले धेरै कुराहरू बुझ्नुपर्छ हैन। यहाँ दिएका वाक्यमा प्रयोग भएका क्रियापद पहिचान गर्नुहोस् भनेर भनेको छ है। क्रियापद भनेको नै के हो भन्दा काम कार्य जनाउने शब्द हुन् है। तपाईहरूले अवश्य पनि कक्षा 8 सम्म पढिसक्नु भएको छ यस्ता कुराहरू। यो क्रियापद वाक्यको अन्तिममा नै हुन्छ, त्यो कुरा पनि तपाईलाई थाहा छ, जसले कार्य जनाएको हुन्छ। गए, गरे, भए, फर्के भनेको क नम्बरका क्रियापद हुन्। ख नम्बरका यी क्रियापद हुन्। मैले बोल्ड पनि गरेको छु र अन्डरलाइन पनि गरिएको छ। अनि ग नम्बरका यी क्रियापद हुन्। यो हेर्नुहोस् त, यिनीहरूको क्रियापद त हुन्, तर प्रत्येक क ख ग मा फरक फरक क्रियापद छन्। हेर्नुहोस् त, गए भनेर भनिएको छ, यो गएको कुरा जनाएको छ। गए, गरे, भए, फर्के भनेको छ, यो विगतको कुरा गरिएको छ। त्यसकारण यी भूतकालीन क्रियापद हुन्। बस्छ, गर्छ, खेल्छ भनेको छ, यो अहिले नै गर्छ भनेको छ, अहिले नै खेल्छ, अहिले नै बस्छ भनेको छ। त्यसकारणले गर्दा यी वर्तमानकालीन क्रियापद हुन्। भने जानेछौँ, किन्नेछौँ, राख्नेछौँ, यस्ता पछि हुने कार्यहरूलाई क्रियापदको रूपमा राखिएको कारणले गर्दा यसलाई हामी भविष्यकालीन क्रियापद भनेर भन्छौँ है। यस्तै आधारमा हामीलाई 2 नम्बरमा दिएको छ। 2 नम्बरमा हामीलाई कोष्ठमा दिएको निर्देशन अनुसार तलका अनुच्छेदलाई परिवर्तन गर्नुहोस् भनेर भनेको छ। तपाईहरुले किताबमा अवश्य पनि हेर्नुहोला। हामीलाई यहाँ वर्तमान कालमा परिवर्तन गर्नुहोस् भनेर भनेको थियो। मैले त्यही वर्तमान कालमा परिवर्तन गरेका वाक्यहरू हुन् है। वर्तमान कालमा परिवर्तन गरिसकेका छन्, किताबमा फरक छ, त्यो हेर्नुहोला। खुल्छ, हुन्छन्, छाड्छन्, थाल्छन् भन्नुको अर्थ अहिले नै हुन्छन् भन्ने कुरा जनाएको कारणले गर्दा यी वर्तमानकालीन क्रियापद हुन्। अब त्यसपछि यहाँ भविष्यकालमा परिवर्तन गर्नुहोस् भनेको छ। ख नम्बरको यहाँ लाग्नेछौँ, गर्नेछौँ, बनाउनेछौँ भनेपछि पछि गर्ने कुरा जनाएको कारणले गर्दा यिनीहरू भविष्यकाल हुन्। अब भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। गरी, भई, पाई यी बितिसके, त्यस कारणले गर्दा यिनीहरू भूतकालमा परिवर्तन गरिएका हुन्। तपाईहरुले यस्तै गरेर लेख्नुहोला। अब हामी ढिलो नगरी 3 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र क्रियापदका पक्ष पहिचान गर्नुहोस् भनेर भनेको छ। पक्ष कतिवटा छन्? हरेक कालका फरक फरक पक्ष छन् है। वर्तमान र भविष्यकालका तीन तीनवटा पक्ष भए तापनि भूतकालका 5वटा पक्षहरू रहेका छन्। यो सम्बन्धी मैले अघि नै भनिहालेँ, मेरो च्यानलमा गएर हेर्नुहोला। काल सम्बन्धी कुराहरू सम्पूर्ण कुराहरू राखेको छु मैले, सूत्रसहित राखेको छु, कसरी परिवर्तन गर्ने अनि कस्ता हुन्छन् भनेर सूत्रसहित राखेको छु। यहाँ अभ्यस्त भूतकालका पक्ष छन्। रमाउँथे भनेको छ है। रमाउँथे भन्नुको अर्थ नै के हो भन्दा म पहिला रमाउँथे, अहिले रमाउँदिनँ भन्न खोजिएको छ हैन। पहिला हुन्थ्यो तर अहिले नहुन सक्छ, त्यस्ता कुरालाई अभ्यस्त भूतकाल भन्छौँ। खोजेछु, यो अज्ञात भूतकाल, यो अघि नै भइसकेको, बितिसकेको, तर अहिले नै जानकारी भए जस्तो हुन्छ, त्यसलाई हामी अज्ञात भूत भन्छौँ। अब मन लाग्यो भनेको छ, यो सामान्य भूत हो। लैजानु भएको थियो भनेको छ, एको एकाएकी लागेको पूर्णभूत हुन्छ, यो पनि पूर्णभूत हो। त्यसपछि यो सामान्य भूतकालको वाक्य हो। कसरी सामान्य, अभ्यस्त, अज्ञात अनि भए भन्ने कुरा तपाईहरुले मेरो च्यानलमा गएर त्यो काल सम्बन्धी भिडियो हेर्न नछुटाउनु होला। अब भाषिक संरचनाको 4 नम्बरमा कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, हामीले कोष्टकमा अपूर्ण पक्षमा परिवर्तन गरिएको छ। यो अपूर्ण भनेको पुरा नभएको है, काम पुरा नभएको पक्षमा हामीले यसरी पढ्दैछिन्, सोच्दैछिन्, गर्दै हुनेछिन्, यसरी हामी परिवर्तन गर्न सक्छौँ। अब ख नम्बरमा भनेको छ पूर्ण पक्षमा परिवर्तन गर्नुहोस्। एको एक एकी लाउनुपर्छ है, एको कति बेला लाउने, एकी कति बेला लाउने भन्ने कुरा तपाईहरुले हेर्नुहोला भिडियो। एक गएकी छन्, लगेकी छन् है, हेरेको हुनुहुन्छ, यस्ता खालका पूर्ण पक्षमा परिवर्तन गरिएका वाक्य हुन्। किताबमा कस्ता छन् तपाईहरुले किताबमा हेर्न सक्नुहुन्छ। अनि अनुच्छेद पढ्नुहोस्, अज्ञात पक्षमा क्रियापद पहिचान गर्नुहोस् भनेको छ। जस्तै भन्नुभएछ, भनेछ, गरेछ, पाएछ, समातेछ, यी अज्ञात पक्षका क्रियापद हुन्। अनि 6 नम्बरमा दिएको अज्ञात पक्षमा परिवर्तन गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, परेछ, गएछ, डुबाएछ, भत्काएछ, परेछ त, अनि पाउनु भएछ, यी अज्ञात पक्षमा परिवर्तन गरिएका वाक्य हुन् है त। त्यसपछि 7 नम्बरमा दिएको अनुच्छेदलाई अभ्यस्त पक्षमा परिवर्तन गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, यसरी परिवर्तन गर्नुहोला। बोलाउँथ्यो, सद्गत गर्थे, पहिला गर्थे, पहिला भएको कुरा छ, तर अहिले मात्र हामीलाई छ, त्यो हुन सक्छ या त त्यो नहुन सक्छ है। तर पहिला नै बानी परिसकेको गरिसकेको कामलाई हामी अभ्यस्त भूतकाल, अभ्यस्त पक्ष भनेर भन्छौँ। अनि 8 नम्बरमा डुल, भन, उठ, पढ क्रियापदको प्रयोग गरेर तपाईले अनुच्छेद तयार पार्नुहोस् भनेर भनेको छ। अभ्यस्त पक्षका क्रियापद बनाएर तपाईले यसरी मेरो बाल्यकाल भनेर मैले यसरी लेखेको छु। तपाईहरुले पनि यस्तै गरेर एउटा वाक्य बनाउनु, एउटा अनुच्छेद बनाउनु होला है। यहाँ मैले जो अभ्यस्त भूतकालका छन् तिनीहरूलाई मैले यसरी बोल्ड गरेको छु, जस्तै डुल्थे है, अनि भन्थे, अनि हुन्थ्यो पनि अभ्यस्त भूतकालै हो, तर यहाँ भएको धातु चाहिँ होइनन्। उठ्थे अनि पढ्थे, यस्ता प्रयोग गरेर लेख्नु होला है त। अब ढिलो नगरी 9 नम्बरमा जान्छौँ। दिएको अनुच्छेद पढ्नुहोस् र ब र ब प्रयोगको प्रयोग पहिचान गर्नुहोस् भनिएको छ। यहाँ हामीले गर्नुपर्ने केही छैन, तर तपाईँले पहिचान गर्ने हो कुन शब्दमा पेट काटेको ब लाग्दो रहेछ, कुन शब्दमा पेट नकाटिएको ब अर्थात् ओ लाग्दो रहेछ है। ब अर्थात् भन्नुको अर्थ के हो? ब उच्चारण हुने तर ओ लेखिने त्यस्ता शब्दहरू पनि छन्, जस्तै विजय। हेर्नुहोस् त, यहाँ उच्चारण ब हुन्छ तर लेखाइमा ओ हुन्छ। हो, यस्ता खालका शब्दहरू को को हुन् तपाईँहरूलाई मैले बोल्ड गरिदिएको छु यसमा। त्यस्तै गरेर तपाईँहरूले लेख्नु होला, आफ्नो कपीमा लेख्नु होला। तपाईँले आफ्नो कपीमा छुट्याएर लेख्नुभयो भने ओहो यस्ता शब्द त काटिएको र नकाटिएको यसरी लेख्नु पर्दो रहेछ भन्ने कुरा तपाईँलाई जानकारी हुन्छ। तपाईँहरूले यी एकदमै छुट्याउन सक्नुहुन्छ भन्ने मैले अपेक्षा गरिसकेँ। अब 9 नम्बरमा भनेको छ कथामा रहेको ब लेख्दा ओ लेख्दा ब उच्चारण हुने, ब लेख्दा ब नै उच्चारण हुने र ओ लेख्दा ओ नै उच्चारण हुने शब्दलाई अलग अलग लेख्नुहोस् भनेर भनेको छ हाम्रो कथामा रहेका। जस्तै हेर्नुहोस् त, यो ब लेख्दा ओ लेख्दाखेरि ब उच्चारण हुने, जस्तै गाई बस्तु लेखाइमा ओ छ तर उच्चारणमा ब छ, यस्ता खालका यहाँ लेखिएको छ। ब लेख्दाखेरि ब नै उच्चारण हुन्छ, ती शब्दलाई यहाँ लेखिएको छ। अनि ओ उच्चारण, ओ लेख्दाखेरि ओ नै उच्चारण हुने, जस्तै वरपर, मनुवा, स्वीकार, यसरी तपाईँहरूले छुट्याएर लेख्नुहोला, भिडियोलाई रोकेर हेर्नु लेख्नुहोला है त। अब त्यसपछि हामी सिर्जना र परियोजना कार्य जान्छौँ, अर्थात् यो कथाको यो पाठको अन्तिम कार्य है। दिएको बुँदाको आधारमा एउटा छोटो कथा तयार पार्नुहोस् भनेर भनेको थियो। मैले यसको शीर्षक राखेको छु भ्यागुते शीर्षक, भ्यागुते मन्त्री है। भ्यागुते मन्त्री भनेर मैले शीर्षक राखेको छु। यस्तै तरिकाको तपाईँले पनि शीर्षक राख्नु होला है। तपाईँले अथवा भ्यागुता र एकजना मन्त्री भनेर पनि राख्न सक्नुहुन्छ, तर शीर्षक धेरै लामो हुनु चाहिँ हुँदैन हैन। भ्यागुता एउटा मन्त्री र भ्यागुता भनेर त्यसरी पनि राख्न सक्नुहुन्छ। तपाईँले आफ्नै के बुझ्नुभयो कथा, के लेख्नुभयो त्यही अनुसार यसरी शीर्षक राख्नुहोला। अनि कथालाई हामीले यसरी लेख्नु पर्दछ है। मैले लेखेको छु, तपाईँले यस्तै तरिकाले लेख्नुहोला। अवश्य पनि तपाईँले अहिलेसम्म भिडियोलाई हेर्नुभयो है, अहिलेसम्म भिडियोलाई तपाईँले हेर्नुभयो भन्ने मैले अपेक्षा गरेको छु। र अहिलेसम्म भिडियो हेरिसकेपछि केही कुरा सिक्नु पनि भयो र तपाईँले नजानेका कुरा लेख्नलाई सहयोग पनि पुग्यो होला भन्ने मैले अपेक्षा गरेको छु। अहिलेसम्म भिडियो हेर्नुभएको कारणले गर्दा तपाईँलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला, किनकि मैले अर्को भिडियो ल्याएपछि तपाईँहरूले एकैछिनमा तपाईँलाई प्राप्त हुने हुँदाखेरि सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई यति नै गरौँ, अर्को भिडियोमा भेटौँला। धन्यवाद।